नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। अहिले म बेलुकादेखि भ्लग स्टार्ट गर्दैछु होइन। आज मैले दिउँसो भ्लग हालेको थिएँ हो, तर त्यो भ्लग चाहिँ हाम्रो नानी नाङ्गे भएर चाहिँ अब तिनपल्ट मैले भ्लग हालेँ, तर तिनपल्ट नै युट्युबले यो डिलिट गर्नु भनेर यो आयो होइन, इमेल आयो। अनि मैले डिलिट गरिदिएँ होइन, किनकि त्यहाँ चाहिँ मेरो नानीको चाहिँ अब नानीलाई चाहिँ अब मैले थाहा छैन के गर्थेँ होइन, अब के गल्ती हुन्छ त्यहाँदेखि सानो भएर युट्युबले त अब पुरा यो गर्छ नि त हो।
होइन, त्यहाँ मेलमा लेखेर आएको थिएँ कि गुड इभिनिङ एभ्रिवान, म त आज छिट्टो आएछु किनकि चाहिँ आज त्यस्तो काम गर्नु मन लागेको थिएन, घामले गर्दा हो, कस्तो टाउको भारी भारी भयो, त्यही भएर छिटो आएँ। भोलि अलिक ढिलो ढिलो आउँछु नि। होइन, मैले पढेँ कि त्यसको मेलमा लेखेर आएको थिएँ कम्युनिटी गाइडलाइन कुनै के चाइल्ड के लेखिरहेको थिएँ कि 10 मिनट 15 सेकेन्डमा नानीलाई मतलब सुत्ने पोजिसन हुन्छ नि, नाङ्गे देखाएको कि सुत्ने पोजिसन राम्रो थिएन हो, पोजिसन यस्तो लेखिरहेको थिएन कि sleeping position is not good यस्तो गरेर के लेखिरहेको थियो क्या।
नाङ्गे देखाएको थियो, मुस्किल छ युट्युबमा नानी हाल्नु होइन, त्यो ध्यान दिनुपर्छ हो। तिनपल्ट मैले भ्लग हालेँ, तिनपल्ट डिलिट गरेँ, त्यही भएर मैले त्यो भिडियो डिलिट गरिदिएँ होइन रिसले। अनि त्यहाँदेखि चाहिँ अब फेरि नयाँदेखि योदेखि स्टार्ट गर्दैछु होइन। अब चाहिँ म चिकन जानु अनि भएको छ हो, अनि चिकन बनाउँछ, चिकन बनाउँदा भात बनाउँछु, अनि बाबाको लागि चाहिँ सायद अब के हुन्छ होइन। अनि त्यहाँदेखि चाहिँ सबभन्दा फर्स्ट चाहिँ म यो के अरे फर्स्ट चाहिँ यो एउटा टपिक निकालिहाल्छु होइन, जो हिजोको भ्लगमा जो मैले भनेको थिएँ होइन शिवराजलाई, त्यो भ्लगमा चाहिँ किन भन्दाखेरि चाहिँ नानी सुतिरहेको थियो, शिवराज आएर नानीलाई यसरी प्ल्याट्टै गालामा हिर्कायो होइन। अनि त्यहाँदेखि चाहिँ मेरो चाहिँ अनि अब मेरो विश्वास गर्नु हुँदैन नि, अब त्यो भिडियोमा अहिलेको भिडियोमा चाहिँ मान्छेहरूले विश्वास गर्दैन मैले भनेको भनेर चाहिँ मैले त्यो भिडियो पनि हालेको थिएँ। सायद त्यो भिडियोले गर्दाखेरि पनि डिलिट भएको होला कि, अब देखाउनु पनि सक्दिनँ कि अब युट्युबमा कि देखाएँ कि त अब फेरि उयो गरिहाल्छ, युट्युबले अब इमेल त्यस्तो आइहाल्छ होइन, त्यो नोटिस आइहाल्छ, त्यही भएर चाहिँ त्यस्तो देखाउनु सक्दिनँ कि यसरी गर्छ भनेर होइन। अब त्यो फर्स्ट त्यसरी हिर्कायो हिर्कायो, बेलुका पनि त्यसरी नै हिर्कायो होइन। अब तपाईँहरू सोध्नुहुन्छ किन एक्लै छोडेको भनेर, अब एक्लै त छोड्नु किन, कसो छोड्नु, म कहिले छोड्दिनँ नानीले एक्लै होइन, उसँग छ भने चाहिँ। अनि अब त्यो बेलुका पनि अब आमा म, उसको आमा म, अब यो नानीलाई बसेर त्यतिखेर आएर पनि डङ डङ हिर्कायो होइन। अनि के भन्नु अब त्यतिखेर पनि अब बहिनीले रोक्यो, कुट्यो उसलाई होइन, अब शिवराजलाई कुट्यो छोरालाई, अनि बदमासी गर्यो भनेर हो। अनि त्यही भएर चाहिँ मेरो त्यही अब झट्ट त्यो मुखबाट त्यो वर्ड निक्लेको थियो होइन, क्यु मार्ता के हात भाँचिदिन्छु नि म फेरि यस्तो भनेको थिएँ होइन। मैले चाहिँ रिसले त होइन कि यसलाई म अब यस्तो यसलाई भन्छु, अब यसको म हातै भाँचिदिन्छु भनेर त्यस्तो चाहिँ भनेको त होइन मैले हो। तर मान्छेहरूले त त्यस्तो सोच्नुभयो कि अब मैले त्यस्तो भने त्यतिखेरै मैले शिवराजको हात भाँचिदिएँ।
होइन होइन, त्यो होइन, मतलब होइन होइन भनेको हो, तर यसको मतलब होइन नि त, भनेको हो भनेपछि भाँचै दिन्छु।
भनेको मैले कि म त्यतिखेर हातै भाँचिदिन्छु म।
अब हेर्नु, सपोज अब नानीहरूले बदमासी गर्छै गर्छ, अब बदमासी गर्नु बेलामा हामीले कराउँछु नानीलाई, कराउनुको चाहिँ अब के पनि भन्नु सक्छु कराउनुमा होइन, कोही बेला रिसले कराउँछ मान्छेले, कोही बेला सम्झेर समझदारीले आए यस्तो होइन, आए यस्तो गर्नु हुँदैन, यस्तो उस्तो, त्यसमा चाहिँ यो पनि निस्किन्छ, आए अहिले पुरा म कुटाइदिन्छु नि, अहिले कुटाइ भेट्ला नि, यस्तो पनि भन्छ नि। मैले पनि सुनेकै छु र यस्तो होइन। अब यो त यस्तो हो कि अब यसले चाहिँ अब यो त यस्तो हो कि यो यस्तो एउटा नगर्ने काम चाहिँ यसले गर्ने, अन्त यो हुन्छ नि, यो काम कोही नानीले गर्दैन, कोही नानी त भन्दिनँ अब हुन्छ होला, यस्तो त कति नानी हुन्छ होला, मतलब रेयर नानीहरूले बदमासी गर्छ नि, त्यस्तो त्यस्तो टाइपको बदमासी यसले गर्छ।
प्लिज प्लिज उसको चुप गराउ त प्लिज थोडा देर के लिए।
अनि त्यतिखेर यसले डराउनु पर्यो, कुट्नु त हुँदैन, मार्नु हुँदैन, नानीलाई चाहिँ एक्चुअलमा डराउनु पर्छ, यस्तो गर्नु पर्दैन, यस्तो गरेर यस्तो यो गर्नुपर्छ, तब उसले यो हुन्छ कि यो छुँदैछु भनेर मलाई कराउँदैछ क्या, मुनि राखिदिन्छ।
किनकि आफूले चोट पाउँछ।
अनि बादमा फेरि यो छुँदाखेरि उसलाई फिल हुन्छ, यो छुएको थिएँ, कराएको थिएँ मलाई, म छुँदिनँ भनेर। त्यस्तो छोडिदियो भने त उसले जे पायो त्यही गर्छ नि फेरि।
आफूले पनि चोट पाउँछ, त्यस्तो हो होइन।
म त बरु आफै कतिपल्ट भनेको म त मामा छु भनेर हो, न त मलाई यसलाई त कहिले कति हिर्काउँथेँ म, यसलाई त दिमाग खराब गरिदिन्छ नि कोही कोही बेला त।
त्यसको
अब यसको मतलब चाहिँ यो होइन नि त, इन्टेन्सन मतलब इन्टेन्सन त्यो हुँदैन नि त।
कि उसलाई हामीलाई मारि नै दिन्छु, बस मुखले मात्रै भन्छु नि त होइन हामी होइन।
भन्ने त मुखले रिसमा भन्छ नि, यस्तो होइन उस्तो होइन, यो त्यो त्यो भन्छ। अब यस्तो छ भनेपछि त ऊ चाहिँ किन आएर हामीसँग सटिन्छ भनेर, त्यस्तो होइन नि त। अब उसले घरमा सबैजना भन्दा बेसी तपाईँले हेर्नुहुन्छ, त्यसको बादमा चाहिँ म उसलाई यो हेर्छु, माया गर्छु,
यसलाई बोक्नु त एकछिन। अहिले चाहिँ म बेसी टाइम पाउँछु नि, त्यही भएर म अहिले बेसी हेर्दिनँ, म भएकै कुरा भन्छु।
अनि त्यसको बाद चाहिँ उसको आमाले हेर्नुहुन्छ, किन उसको आमाले ड्युटीमा जानुहुन्छ, बिहान नै ड्युटी गयो, दिनभरि छैन, बेलुका आयो, त्यतिखेर दिनभरि कसले हेर्छ फेरि, दिनभरि कसले हेर्छ, दिनभरि बुढीले हेर्नुहुन्छ। अब अनि तपाईँ उहाँले हेर्नुहुन्छ भनेर उहाँले केही भनिदियो भनेपछि, कराइदियो भनेपछि तपाईँहरूले चाहिँ त्यस्तो नसोचिदिनु होला।
घरको मान्छे अरूले हेर्नुहुन्छ।
होइन। अनि म लक्की, म त एकजना हुनुहुन्छ कि लक्की शेर्पा भन्ने, उहाँले त मलाई झन् यस्तो भन्नुभएको छ जस्तो कि मैले मान्छेलाई उसलाई नै मैले के अरे त्यो उसलाई हातै भाँचिदिएँ मैले, उसलाई हस्पिटलमै एडमिट गरिदिएँ हो। म त झन् साला तक भन्नुभएको छ, साला यो के अरे लाज नभएको यस्तो टाइपले भन्नुभएको छ होइन। म त्यो भन्दाखेरि अलिकति मेरो मलाई पुरा रिस उठ्यो होइन, के सोचेर भन्नुभएको होइन भएको छैन यो त्यो हात भाँची
अरे छोडिदिनु न, उहाँले केही नभनिदियो होला आफ्नो नानीले बदमासी गर्दाखेरि बाबु गर तिमी बदमासी बाबु यस्तो भन्दै होला नि त।
सायद
त्यस्तो हुँदैन नि त, नानीले रिस बदमासी गर्यो भने त कराउनु त पर्छ नि।
त्यस्तो गर्थेँ होइन। अब
कराउनुमा त त्यस्तो यो होइन नि त कि यस्तो मायाले कराउनु पर्छ।
बाउ छोरा सेम टु सेम भइरहेको रहेछ लु।
के अहिले अगाएन खाएर दुईटा हो, अगाएको छैन।
घुमाउनु न एकछिन जानु,
म अहिले मासु पकाउँछु नि फेरि।
घुमाउनु न एकछिन जानु,
घुमाइदिनु ल ल छोरा जाउँ।
एकछिन घुमाउनु, म उयो बनिहाल्छु। अनि त्यस्तो भयो होइन। मलाई त अरूले पनि मलाई भन्नुभएको छैन, अरूले पनि मैले भन्नु मलाई त्यस्तो अरूको मलाई यो के अरे मनमा लागेको छैन, उनीहरूले राम्रै सम्झाउनु भएको छैन। तर उहाँले चाहिँ के सोचेर त भन्नुभएको, म त डेन्जर यो के हो बी केयरफुल अरे हो, म जस्तो कि म उसलाई अहिले नै हात भाँचेर उसलाई म उयो राखिदिन्छु जस्तो कुरा गर्नुभयो होइन। म त बस मेरो त रिसले झट्ट रिसले मलाई मेरो मुखबाट निस्किहाल्यो होइन, किनकि उसले त्यस्तै गर्यो, त्यो भएर चाहिँ रिसमा झट्ट निस्किहाल्यो। म त्यसको लागि माफी पनि मागेँ तपाईँहरूलाई नराम्रो लाग्यो भने होइन, माग्दै माया पनि दिनुपर्छ। जब उसलाई बेसी बदमासी गर्दा मान्दैन तब उसलाई उयो पनि गर्नुपर्छ ए होइन। अन्त अब सो थाहा तपाईँले भन्नुहुन्छ होला नानी हो के थाहा छैन यस्तो उस्तो भन्नुहुन्छ होइन। अब उसलाई त्यत्तिकै फ्री छोडिदियो भने ऊ आफूलाई त चोट पहुँचाउँदै पहुँचाउँछ, सबै घरको भाताङ भुतुङ बनाउँछ, त्यस्तो हो नि त नि होइन। नानीहरूलाई त अब उसले बदमासी गर्नु उनीहरूको काम हो, सम्झाउने रोक्ने या के गर्ने त हाम्रो काम हो नि त हो। अनि त्यही भएर चाहिँ सबैको घरमा यस्तै हुन्छ सायद लाग्छ मलाई होइन। अब मेरो मात्रै घरमा होइन कि मैले मात्रै उसलाई त्यस्तो गर्छु अरूले गर्छु। अनि मेरो त्यो वर्ड चाहिँ अब त्यो डिसले निस्क्यो तपाईँलाई मैले भनिहालेँ। त्योभन्दा डरलाग्दो डरलाग्दो वर्ड उसको बोजू, उसको आमा, कोही बेला हेमनले भन्नुहुन्छ त्यो उसको कि उनीहरू डेन्जर भइहाल्यो, मभन्दा पनि डेन्जर होला।
होइन म एउटा अप्सन पनि भनिदिन्छु कि तपाईँहरू लोकल हुनुहुन्छ सिलगढीका भनेपछि आएर हामीसँग एक दिन हाम्रो घरमा बस्नु र उसको बेहोरा हेर्नु, अनि तपाईँहरू आफै भनेर जानु कि के गर्नु कस्तो गर्नु भनेर।
अनि हेर्नु त्यस्तो लु उसले त उसको सानोदेखि उसकै बेहोरा हो। तर अब मैले
बाउपट्टि गएछ हौ, बाउपट्टि गएछ,
अनि उस्तो हो नि त, त्यस्तो हो नि त होइन। त्यहाँनिर अब उसले त मभन्दा पनि डरलाग्दो डरलाग्दो अब आमाले भन्नुहुन्छ होइन त्यहाँनिर। त्यसो भए उनीहरूको छेउमा त जानै नसक्नु, छेउमै नपर्नु उयो नदिनु पर्ने रहेछ होइन। त्यसो भए म त मैले त सिर्फ हात मात्रै भाँचिन्छु भने उनीहरू त अब उयो भन्छ, अब त्यो म त्यो वर्ड भन्नु सक्दिनँ, फेरि उयो गर्छ त्यहाँनिर। अब त्यस्तो त्यस्तो वर्डहरू भन्छ। अब के भन्नु, अब भन्नु पनि लाज लाग्छ मलाई, त्यस्तो खालको वर्ड भन्छ होइन। त्यस्तो उयो हो नि त। अब तपाईँहरू यो के अरे अब मेन चिज त्यहाँ के भयो भन्दाखेरि चाहिँ अब आमाले भन्यो भने त ठिकै थियो, आमाले भन्यो आफ्नो छोरा त भन्यो भन्यो। मलाई मैले भन्दाखेरि चाहिँ किन मैले भन्दाखेरि चाहिँ अब म माइजू परेँ, त्यही भएर चाहिँ माइजूले भन्दाखेरि चाहिँ अलिकति नराम्रो सुन्यो होला सायद होइन। अब म त त्यस्तो उयो के भन्दाखेरि चाहिँ उसलाई 6 महिनाको ऊ आएको, उसलाई खिलाएँ, उसको टट्टी पनि सोहोरेँ, उसको के भन्छ उसलाई नुहाइदिएँ पनि, उसलाई हेरेँ पनि, उसलाई खाना पनि खिलाइदिएँ। जब उसले के काम बिगार्छ त्यति भन्नु मेरो उयो पनि छैन, हक पनि छैन। त्यो तपाईँहरू भन्नुहोस् होला। उसले सानोदेखि यत्रो यत्रो भयो त्यतिखेरसम्म त हामीले नै हेऱ्यौँ नि त होइन। अनि के भन्छ अलिकति हक त हुन्छ नि त्यसो भन्नु। अब त्यसो भन्दैमा त मैले त उसलाई त हात त भाँचिदिएन नि त। उसलाई बस एउटा मुखमा निस्क्यो, म मान्छु मुखमा निस्क्यो, अरू त म त्यस्तो कुरा भन्दिनँ, जस्ट त्योतिखेर त्यतिखेर चाहिँ म भन्छु। अनि यस्तो पनि भन्नुभएको थियो कि तिम्रो छोरा मात्रै नानी मात्रै हो, तिम्रो नानी अरूको नानी त हेला गर्ने यस्तो हेपेको भन्नुहुन्छ। के भन्नु म त, के कसरी त सम्झाउनु तपाईँलाई कि म त्यस्तो छुइनँ भनेर होइन।
छोडिदिनु न, लामो गर्नु यो टपिकलाई त। म त कति बेला तपाईँले भनेको छोडिदिनु, यो सबै कुरामा हात खुट्टा नहाल्नु भनेर छोडिदिनु। अब के गर्नु अब हेर्नु, अब हाम्रो भिडियो हेरेर अब जस्तो यो हुन्छ कि हेरेर हेर्नुहुन्छ
तपाईँ देखाउनु छ भने तपाईँ नानी नाङ्गै बोकिरहेछ।
त्यही त बुझ्नुहुन्छ नि। अब त्यसमा त त्यस्तो त होइन र। मेन के भयो भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ अब भिडियोमा त्यो हालिदिनु भयो नि, अब हामीले चाहिँ सोच्छौँ कि जे रियल हो रियालिटीमा गर्नु होइन। अब त्यसमा चाहिँ केही मिर्च मसाला हालेर तपाईँले राम्रो देखाउनु, तपाईँ भिडियोको पछाडि हामी नराम्रो हो भनेर त्यस्तो किन त्यस्तो नगर्ने। त्यही भएर हामी नर्मल जे हुन्छ त्यसमै अलिकति क्यामेरा यस्तो उता घुमेको त्यो काटेर अनि त्यही हालिदिन्छौँ।
अनि यसो पनि भन्दै थियो। अनि अन क्यामेरा त यस्तो भन्छ, अफ क्यामेरा झन् के गर्छ होला भन्छ। म अन क्यामेरा पनि त्यस्तै छु, अफ क्यामेरा पनि त्यस्तै छु। राम्रो गर्दाखेरि राम्रै बोल्छु उसँग, जब उसले बदमासी गर्छ त उसले म त्यस्तो भन्छु भन्छ। मैले अफ क्यामेरा मैले कतिपय उसलाई कराउँछु अनि माया पनि देखाउँछु, बस त्यति नै हो होइन।
अनि त्यहाँदेखि बस म त्यही भन्छु, त्यो उहाँ चाहिँ लकी शेर्पाले त उहाँ चाहिँ कुछ ज्यादै भन्नुभएको छैन, पता नै उहाँ त यो भिडियोमा त होइन, ऊ हरेक भिडियोमा मलाई किन के भन्नुहुन्छ होइन, सायद जानी दुश्मनी हो कि के हो होइन। म दार्जिलिङको, म तिमीलाई भेटेको भए म तिमीलाई भन्थेँ भनेर थाहा छैन, अब भेट्यो भने के भन्नुहुन्थ्यो होइन, म त्यो थाहा छैन। खास एक दिन भगवान्ले मौका दियोस् कि हामी भेटौँ होइन। अनि त्यहाँनिर उहाँले मलाई के भन्नुहुन्छ म सुनौँ होइन, त्यही हो भन्छु हो। अनि त्यही तपाईँहरूलाई मनदेखि रिक्वेस्ट गर्छु पुरा भन्दा पनि पुरा मनदेखि रिक्वेस्ट गर्छु म, तपाईँहरू त्यस्तो नसोच्नु कि म उसलाई हेप्छु, उसलाई म हेला गर्छु, यो त्यो ह्यान्का त्यान्का यस्तो उस्तो, त्यस्तो नसोच्नु होइन। अब के भन्नु, अब कसो चाहिँ एक्जाम्पल दिनु, खास तपाईँलाई म यो के अरे अब त्यसलाई के भन्छ त्यसलाई के पेपर हुन्छ नि त्यसलाई,
ए त्यो छोड्दैन, त्यस्तो कहाँ गर्नु पऱ्यो। अब मेन कुरा के हो भन्नु त तपाईँले बेसी सोच्नुहुन्छ क्या, के यस्तो सोच्यो उस्तो भन्यो यस्तो गर्यो, केही हुँदैन हौ त्यस्तो। सोच्ने मान्छेले के पनि सोच्नु सक्छ, त्यस्तो होइन र। जति पनि राम्रो गर्नु बुढी, तर एउटा नराम्रो कुराले गर्दा नि सबै राम्रो कुरा हराइहाल्छ के। मान्छेले त्यही नराम्रो कुरा मात्रै याद हुन्छ, अँ यो नराम्रो मात्रै गर्यो, बाँकी राम्रो कुराहरू सबै साइड। त्यही कुरा हो।
म यो भिडियो बनाउने पनि थिइनँ होला, तर त्यस्तो त्यो उयो भने कि अब म त साला अरे कि कस्तो डेन्जर लेडी अरे, बी केयरफुल अरे हो। आमा म त हाँसो उठ्यो।
Okay okay, be careful.
हुन्छ, म बी केयरफुल हुन्छु।
सुन्नुभयो छोरा, बी केयरफुल अरे हो।
अहिले चाहिँ हामी लसुन अदुवा लाउँदैछु होइन। यहाँ शिवराजले चाहिँ लसुन खाँदैछ, पुरा मन पऱ्यो अरे होइन। अच्छा है, खा खा त,
गार्लिक जिंजर खाना अच्छा होता है, बोलो तो।
अच्छा है। हाँ,
गाल में लगाना।
नींबू खा लेता है, गाजर क्या बोलते हैं, अदरक खा लेता है, लहसुन भी खा लेता है। और क्या क्या खा लेता है। ये चाकू नहीं, चाकू भी तो बिल्कुल भी नहीं, चुपचाप से बैठ के वहाँ पर देखो। अझै म र बहिनी चाहिँ लसुन अदुवा खिलाउँदैछु। हेमन्त चाहिँ लिन जानुभएको छ के अरे चिकन। भाई के सामने जाना भी नहीं।
भाई को देखो,
कल का मार भूल गया?
भाई
हाँ, कल का मार भूल गया?
भाई हाँ भाई भाई खूब कुछ भाई भाई, इसको देखो।
गिर जाएगी शिवराज।
नो बिट्टू नो,
देह में वही नहीं है, मतलब शरीर में क्या बोलते हैं उसको, कंट्रोल ही नहीं है, और गिर जाएगा तो उसके ऊपर
दम इसका कोई देर में सच में नहीं है।
मुझे तो मार डालेगा तुम्हारा मामा।
रोड पर कटोरा लेके बैठा
तो
मेरा बेटा नहीं तो बीवी नहीं, रोड पर बैठो जाओ, हम तुमको नहीं पहचानते हैं, कहो तो।
कितना देर हो गया चिकन लाने गए थे, भूल उधर ही गुम हो गए।
गाइस अगर मेरे भतीजे को कुछ हुआ ना तो मामी का भाभी का ना सर का एक एक बाल उखड़वा के भैया रोड पर कटोरा धर के कहेंगे अब भीख मांग के कमा के खाओ, हमको तुम्हारा जरूरत नहीं है, गेट आउट my house.
तब मारा मम्मा ने जोर से मारा, तू नहीं सुनता है ना इसलिए।
नहीं नहीं नहीं, सॉरी मम्मा, बोलिए मैं सॉरी बोल रही हूँ, सॉरी बेटा, सॉरी सॉरी, नहीं मारा नहीं मारा मम्मा, मम्मा जी गलती से लग गया, सॉरी सॉरी। जाइए ए भाई के पास ना जाइए। माँ कान्हा भैया कहाँ है बेटा? कान्हा भैया,
जाना बाहर जाके खेलो ना भाई भाई दीदी भाई से, दीदी भाई के साथ खेलो, जाओ जाओ तो खेलो तो जाके बाहर जाके।
कान्हा बेटा, कान्हा रे कान्हा।
शिवराज को लेके जाओ तो, शिवराज यहाँ पर बदमाशी कर रहा है, तुम लोग के साथ खिलाओ तो। हाम्रो चाहिँ खाना पाकिसकेन, मलाई भात पाक्दैछ, के अरे हेमनको यो के भन्छ, हेमनले चिकन बनाइसक्नु भइसक्यो। म छ त्यहाँ सुतेँ मजाले हो। मैले चाहिँ यो लाइट यो के भन्छ लाइट रुमको लाइट बन्द गरेर चाहिँ त्यो लाइट जलाइरहेको छु होइन। अब एकैचोटि यो भरै भरै उठ्छ। यहाँ छ हाम्रो चिकन, यहाँ चाहिँ छ हाम्रो चिकन। वा हेर्दा कस्तो दामी देख्दैछ। फर्स्ट चाहिँ हेमनले यसमा पकाउनु भयो इन्डक्सनमा, त्यहाँ फ्राई गर्नुभयो, त्यहाँ नअटाएर चाहिँ कराईमा पकाउनु भएको चाहिँ।
इन्डक्सनको कराही सानो भयो, हामीले अझै एउटा कराही किन्नु पऱ्यो।
अब मेरो त लास्ट काम चाहिँ छ, के भन्छ उयो गर्ने, यहाँ भात यहाँ दाल गर्ने। अब चाहिँ म नुहाउँछु अनि चाहिँ शीतल हुन्छ, शीतल शीतल छ कि र पनि कस्तो हुन्छ पसिना दिनभरिको पसिनाले कस्तो जिउ कस्तो बनाइरहेको छ मेरो हो। म नुहाउँछु, के खोजेको ए लुगा। अब चाहिँ एकदम नुहाएर एकदम फ्रेस भयो। म यस्तो मलाई नुहाएँ कि घमौरो यस्तो घमौरो यस्तो चियाउँदै कि जाडले गोटी गोटी नुहायो गरेँ कि भत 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 बोलिरहेको छैन, तर मजा पनि आयो, एकदम शान्ति भयो चिलाएको घटायो होइन। यहाँ चाहिँ हेमनले चाहिँ मैले भात पस्केर लिएर आएँ होइन। अब यहाँ चाहिँ मासु हाल्नुहुँदैछ।
लेग पिस दिनु भएन उता?
दिएँ त लेग पिस मैले लिएर आएको थिएँ, एक्स्ट्रा लिएर आएको थिएँ।
ए
मेरो त यही खासियत हो कि म जुन चाहिँ दोकानबाट चिकन लिन्छु नि मासु, उसले चाहिँ मलाई लेग पिस मात्रै दिन्छ। एउटा हुन्छ नि कि
सबभन्दा फर्स्ट मेरो थालमा लेग पिस,
सबै पिस लिनुपर्छ त्यस्तो होइन, लेग पिस मात्रै दिन्छ मलाई यहाँ। एउटा बुढीको लागि, एउटा मेरो लागि, एउटा कान्छी बहिनीको लागि, किन उसले बेसी लेग पिस मन पराउँछ नि त।
अर्को अरूलाई लागि त छैन। कस्तो मिठो भएछ आज, अरूको दिनभन्दा दामी भएछ। अरू मजाले सबै चिज मिल्यो क्या, पिरो नुन सुन सबै ग्रेभी स्रेभी दाल।
यहाँ दाल
अब दाल खान्छु अब झन् त्यहाँदेखि गर्मी जिउमा हुन्छ, अनि झन् घमौरी एकदम नाच्छ नि मेरो जिउमा पुरा, बल्ले बल्ले गर्छ नि फेरि।
मैले पकाएको मेन खासियत त यही हुन्छ, यहाँ यस्तो गोटा डल्ला लसुन हुन्छ त्यसमा, मलाई मनपर्छ नि त त्यही भएर।
म त मनै पर्दैन लसुन त, काँचो मनै पर्दैन। हुन्छ त गाइस, अब
लसुन, अदुवा र मिठा यो सबै होइन, अदुवा र मिठाले त जिउ बडीको टेम्परेचर मेन्टेन हुन्छ चिसोको टाइममा। र भन्छ नि बेसी चिसो छ रक्सी खानुपर्छ भनेर, त्यस्तो होइन नि त। बेसी चिसो छ भनेर चाहिँ तपाईँले अदुवा र मिठा खानु, गुड अदुवा र गुड अम्म क्या यो हुन्छ, दामी हुन्छ दामी।
मिठा भन्न बुझ्दैन, उयो भन्नु गुड
सानोमा त खान्थेँ आमाले, तिनीहरूको दुईजनाको दुइटाको मिलाएर नि र अचार जस्तो मिश्रण बनाउनु हुन्थ्यो। अब त बनाउनु हुँदैन आमाले।
दामी
अदुवा त चियामा खाइहाल्छु,
त खान्छु म, तै हालिदिन्छु म, दामी भएछ।
त्यो भइहाल्छ।
यस्तो दामी बुढा कहाँबाट पाउनु?
के
लेग पिसको मासु मासु खाएर त हड्डी मर्दियो, किन भन्दाखेरि चाहिँ म भित्रको यसको यो खाम भनेर।
अनि के
यो के अरे के खाम भनेर अरे भित्रको चाहिँ के भन्छ,
होइन, तपाईँले मनपर्छ नि त त्यही भएर।
के भन्छ भित्रकोलाई?
यसमा त बोन मेरो हुँदैन, मटनमा मात्रै हुन्छ बोन मेरो, यसमा रस मात्रै हुन्छ भित्र हो त।
यो हड्डी खानु चाहिँ एकजना दिदी हुनुहुन्थ्यो कि यो सिक्किमको, उहाँले चाहिँ नि कुखुराको, यो चाहिँ अब यो पोल्ट्री भयो, तर उहाँ चाहिँ कुखुराको खान्थ्यो, लोकल कुखुराको हड्डी यस्तो दामी चबाउनु हुन्थ्यो कि, यस्तो दामी चबाउनु हुन्थ्यो, यो हड्डीको काराम कुरुम गरेर चबाउनु हुन्थ्यो, पुरा मन पर्थ्यो। उसले के अरे उसले भन्यो सरी त्यो दिदीले खायो के अरे दिदीले खाएको उयो के अरे हड्डी खाएको त मलाई साह्रै मन पर्थ्यो, किनकि यो हड्डीको सबै अब लोकल कुखुराको त यत्रो यत्रो उयो हड्डी हुन्छ नि, सबै चबाउनु हुन्थ्यो मजाको।
त्यसमा बेसी रस हुन्छ नि त, भिटामिन हुन्छ, रस हुन्छ हौ।
अनि म हेरेर छ क्या बट्टे, आम्मामा तैँले दाँत हो भन्ने त्यस्तो भन्थेँ।
अनि के हड्डी चबाउनुको लागि दाँतमा धारो हुनु पऱ्यो नि।
हुन्छ नि अब यो हड्डीको सेतो सेतो यो भित्र सबै खान्थ्यो, हड्डी सेतो हुन्छ जब। अहिले चाहिँ म सुत्नु आँटेको होइन, भ्लग हेर्दै थिएँ अनि यहाँ नानीलाई सुताइदिएछु हो। अनि अहिले चाहिँ हेमन्त चाहिँ फिलहालको लागि चाहिँ अलिकति काम परेर जानुभएको छ बाहिर होइन। अनि के भन्छ रातिको 12 बज्नु आँटिसक्यो हो, अघि जानुभएको जानु चाहिँ। अनि त्यहाँदेखि चाहिँ हामीले खानासाना सबै अब सबै टिपटप सबै उयो भइसक्यो। आइ के हो हेत्तेरिकी, आइया तपाईँलाई त एउटा चिज देखाउँछु म, के भन्दाखेरि चाहिँ नि कति लुगा हो, लुगै लुगा छ। यो हो केरियर होइन, नानी बोक्ने केरियर ब्याग। यो चाहिँ हामीलाई चाहिँ आन्टीले सेन्ड मलाई अनलाइनबाट लिएर किनेर सेन्ड गरिदिनु भएको होइन, मेरो नानीको लागि, मतलब हामीलाई सजिलो होस् भनेर होइन। अनि हुनु त म र हेमन्त पनि एकदम सोच्दै थिएन किन्ने भनेर। अनि अस्ति नै आउनुभएको थियो नि वन्दना रितेश दादा, उहाँहरूको नानीलाई बोक्ने यस्तै बोक्नु भएको थियो होइन। मैले सोधेँ पनि कहाँबाट किन्नुभएको भनेर होइन, अनलाइनबाट कि बाहिरदेखि भनेर होइन। तर उहाँहरूले चाहिँ कसैले गिफ्ट दिनुभएको अरे उहाँहरूलाई चाहिँ हो। अनि त्यही भएर चाहिँ उयो के अरे त्यस्तो उयो भन्नुभयो, यस्तो भन्नुभयो होइन। अनि सोच्दै थिएँ म र हेमन्त किन्छु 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 भनेर होइन। ठिक्क आन्टीले के त अब मेरो मनको कुरा सुनिदिनु भएको जस्तो भयो क्या। अनि जहिले पनि यस्तै हुन्छ हो। अनि यहाँनिर आयो आज, ए होइन हिजो आयो हो। यो मैले ट्राई पनि गर्नुभयो लिएर, तर नानी त हालेको छुइनँ। अब कहीँ जान्छु हामी त्यहाँदेखि त्यो दिन चाहिँ हामी ट्राई गर्ने हो। अनि अब चाहिँ म सुत्छु, सुत्दै गर्छु। अनि त्यो अब हेमन्त थाहा छैन कतिखेर आउनुहुन्छ होइन। अनि के भन्नु आँटेको थियो भने नि, कस्तो चिलाएको हौ कम्मरको चाहिँ कस्तो हुन्छ होला नि, कस्तो मन पऱ्यो।
अनि चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अघि हामीले फर्स्टमा भनिहालेँ होइन, के भन्छ, अनि त्यस्तो सबैजनालाई भन्दैछु होइन। कसैकोलाई अब म यो त उयो के अरे मन दुखाउनु चाहदिनँ कि मेरो उयो वर्डले मन दुखोस् उहाँहरूलाई भनेर होइन। तर अब त्यो चाहिँ अब जस्ट अब रिसमा निस्केको थियो होइन। अब अनि के भन्नु, अब जे भयो भयो होइन। अबदेखि चाहिँ अलिक याद गर्छु हो। अब घरमा त अब त्यस्तै हुन्छ होइन, अब घरमा नानी हुँदाखेरि त अलिकति त्यो त उयो हुन्छै हुन्छ, अब रोकटोक त गर्नै पर्छ हो, नभए त अब उयो गर्छ फेरि बेसी नै गर्छ हो। भोलि मेरो नानी पनि ठुलो भएपछि त ऊ पनि त्यस्तो बदमासी गऱ्यो भने हामी त्यतिखेर पनि म पनि उसलाई त्यसलाई अब यसलाई रोक्छु होला या कराउँछु, अब मानेन भने कुट्छु पनि होला होइन। अनि त्यतिखेर चाहिँ अब मैले त्यतिखेर त्यस्तो यो वर्ड पनि निकाल्छु होला अब रिसमा कि तेरो हात भाँचिदिन्छु नि म भनेर भन्ने वर्ड होइन। अब त्यस्तो भन्ने बित्तिकै त अब आमाले त अब उसको नानीको हात भाँची त हाल्दैन त होइन। अब हुनु त म उसको माइजू हो होइन, अब सानैदेखि तर उसलाई मैले अब हेरेको, उसको अब सबै गरेको भनौँ न। अब अहिले पो अलिक ठुलो भएको छ, त्यही भएर त्यस्तो त्यति गर्दिनँ। अब त मेरो नानी पनि भयो, मैले ध्यान दिँदैछु हो, उसलाई बेसी उयो गर्नु सक्दिनँ, अहिले ध्यान दिँदिनँ म माथि, किनकि भएकै कुरा अब। अनि अहिले चाहिँ किनकि नानी मेरो नानी उयो भएर चाहिँ हो, पहिला जति सक्दो अब मैले गरेँ होइन। अनि तपाईँहरू प्लिज त्यस्तो नसोचिदिनु होला कि म उसलाई उसको बाबा छैन, उसलाई छैन, उसको हेपेको हामीले यस्तो उस्तो पानी पऱ्यो भनेर होइन। अब उसको बाबा छैन भन्दैमा उसले हामीले हेपेको कहाँ हेर्नु, उसले जति उसले बाउलाई उसको बाउले अब उसलाई माया दिनु सक्छ, त्योभन्दा डेन्जर हामीले माया लिएर आएको छौँ, फुल पुऱ्याएर राखेको छौँ, मतलब त्यसलाई हुन्छ नि पुरा फुल पुऱ्याएर अनि त्यहाँदेखि एकदम उसमा लाड प्यारमा राखेको छौँ होइन। अनि त्यही हो खास खास कुरा चाहिँ होइन। I hope तपाईँहरूले बुझिदिनु भयो होला होइन। अब कसैलाई अब यो त गर्नु के अरे अब के भन्नु, अब कसै कसैलाई अब मैले राम्ररी बुझाउनु सकिनँ होला, उहाँहरूले पनि फेरि अब केही न केही भन्नुहुन्छ होला होइन। अब त्यही भन्नुहुन्छ भने अब ठिकै छ, उहाँहरूको नजरिया हो होइन हेर्ने। अब मैले यस्तो उयो यति साह्रो भन्दैछु र पनि उहाँहरूले बुझ्नु भएन भने चाहिँ अब आफ्नो आफ्नो नजरिया हो होइन। म अब त्यसमा केही भन्नु सक्दिनँ होइन। त हुन्छ त गाइस, आजको भ्लग म यहीँ एन्ड गर्दैछु। I hope तपाईँलाई मन पऱ्यो होला। मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। बाई एभ्री वान, हामी नेक्स्ट भ्लगमा भेटौँ। घरमा पानी पर्दैछ, दिन दामी, ए दिन भनेर सरी, रात दामी हुँदैछ।